तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आज निर्जला एकादशीको कुरा गर्दैछु। 2082 साल ज्येष्ठ महिनाको 24 गते शनिबारका दिन निर्जला एकादशी व्रतको दिन हो। एकादशी र द्वादशी सँगै परेको कारणले हामीले शनिबारका दिनलाई चाहिँ एकादशी व्रतका रूपमा लिनुपर्ने हुन्छ। हुन त तपाईले पात्रो हेरिरहँदा, क्यालेन्डर हेरिरहँदा एकादशी दुई दिनै दिइएको छ, शुक्रबार पनि शनिबार पनि। शुक्रबार 23 गते हुन गयो, 23 गतेका दिन एकादशी लेखिएको छ, तर व्रत भनेर फेरि 24 गते शनिबारका दिन दिइएको छ। अब नेपालका लागि चाहिँ त्यही नै हो, शनिबारका दिन 24 गतेका दिन व्रत बस्नु पर्यो। तर पश्चिमा देशमा तपाईँ हुनुहुन्छ, विशेष त युरोपतिर हुनुहुन्छ, अमेरिकातिर हुनुहुन्छ भने तपाईँले 6 तारिककै दिन अर्थात् शुक्रबारको दिन व्रत बस्नुपर्ने आवश्यकता पर्दछ, बुझ्नुहोला है त। अब हामीले विशेष यो दिनलाई महत्त्वका साथ हेर्छौँ। हुन त महिनामा दुईवटा एकादशीहरू परिरहने रहेका हुन्छन्, जसमध्येमा पनि यो निर्जला एकादशीको महत्त्व अत्यन्त ठुलो छ। 5 पाण्डवहरूमा भीम खानाका अत्यन्त शौकिन, तर ऋषिको सल्लाहमा यो निर्जला एकादशीको व्रत भीमले पनि लिएको पाइन्छ। त्यो कारणबाट यो विशेष महत्त्वको छ। यदि कुनै पनि एकादशीको व्रत लिइँदैन भने निर्जला एकादशीको व्रत चाहिँ बस्नुहोस्, जसको कारणबाट तपाईँले वर्षभर नलिँदा पनि परिपूर्ति यही एकादशीले गर्दछ। त्यस कारणबाट पनि यो निर्जला एकादशीको शास्त्रले ठुलो महत्त्व दिएको। अब निर्जला भन्नुको अर्थ जलरहित हो। हामीले यदि सकिन्छ, शरीरमा बल छ, उमेरले भ्याउँछ, तागत छ, यस्तो अवस्था हो भने निर्जला अर्थात् जल रहितै हामीले व्रत बस्नुपर्ने हुन्छ। होइन शरीर रोगी छ, भ्याइँदैन, सकिँदैन, यस्तो अवस्थामा भने जल ग्रहण गरेर पनि व्रत बस्न सकिन्छ, फल प्राप्ति हुन्छ नै मित्र, बुझ्नु होला है। आफ्नो शरीर सुकाएर शरीर मारेर व्रत भन्दा पनि यदि सकिन्छ भने चाहिँ गर्ने, त्यस्तो बलिष्ठ शरीर हुनेले त निर्जलै बस्ने, तर शरीर हेरेर आफ्नो क्षमता हेरेर गर्नुपर्ने हुन्छ। होइन जल बिना त सकिँदैन, फलाहार कन्दमूल ग्रहण नगरी सकिँदैन भने त्यसरी पनि तपाईँले व्रत बस्न मिल्छ। व्रत भन्नुको अर्थ नै शुद्ध चिज खानु हो मित्र। व्रतमा हामीले केही नखाइकन बस्ने भन्ने नै होइन, तर निर्जलामा विशेष शास्त्रले नै निर्जल रहेर भनेको कारणबाट विशेषतः हामीले सकिन्छ भने निर्जल बस्ने, सकिँदैन भने जलसहित बस्दा पनि फरक पर्दैन मित्र, किनभने पुण्य प्राप्ति हुन्छ नै। त्यो कारणबाट अब हामीले व्रत लिँदैछौँ, यो दिनमा तुलसाको मठमा दल राख्दैछौँ, तुलसीको दल राख्दैछौँ भने हामीले सावधानी के के अपनाउनुपर्छ, कस्तो कस्तो कुरामा ध्यान दिनुपर्छ त आउनुहोस् यो विषयमा चर्चा गरौँ। अब व्रत प्रारम्भ कतिखेर गर्ने र जल कतिखेरसम्म ग्रहण गर्ने त भन्दा तपाईले जब संकल्प लिएर व्रतलाई प्रारम्भ गर्नुहुन्छ त्योभन्दा अगाडिसम्म अर्थात् सूर्य उदयभन्दा अगाडिसम्म जल ग्रहण गर्न मिल्छ। अब व्रत लिइरहेको अवस्थामा पनि जल ग्रहण गर्नुपर्ने अवस्था आयो, स्वास्थ्यले साथ दिएन भने आचमनीबाट थोरै जल लिएर ग्रहण गर्न मिल्छ। पूजा कोठामा राखिएको जुन सानो आचमनी हुन्छ त्यो आचमनीबाट जल लिएर ग्रहण गर्दा हुन्छ है। तपाईको शरीर हेरेर गर्नुपर्ने हुन्छ हरेक कुराहरू। जस्तो अब तुलसाको दल राख्ने सन्दर्भको कुरामा जुन तुलसाको मठ छ त्यसमा गोडमेल गरिकन थोरै गाईको गोबर राखेर जल राखेर अनि तुलसाका दलहरू छर्न सक्नुहुन्छ। अब पुरानै तुलसाहरू छन्, सुकेका छन् भने माफी मागेर ओम तुलसी दामोदराय नमः यही मन्त्रका साथमा माफी मागेर त्यो पुरानो तुलसीको बिरुवालाई उखेल्नु सुकेका र नयाँ दल त्यहाँ रोपिदिनुहोस्। पछि ठुली एकादशीमा त्यो उम्रिसकेको तुलसीको बिरुवालाई फेरि सार्न पनि सकिन्छ अर्को ठाउँमा। यदि तपाईँले तुलसीको मठमा राख्नु भएको छैन, कतै ड्याङ बनाएर खनेर माटोलाई मलिलो बनाएर तुलसीको दल राख्नु भएको छ र त्यसलाई मठमा सार्न पर्यो अथवा गमलामा सार्न पर्यो भने ठुली एकादशीको बेलामा सार्ने हो मित्र है। अब तपाईँले तुलसीको मठमै गर्नुभएको छ भने त सार्नुपर्ने आवश्यकता परेन मित्र, बुझ्नु होला है त। हामीले तुलसीको दल राख्ने यही दिन हो भने निर्जल भएर व्रत बस्ने पनि यही दिन हो। अब यो दिनमा हामीले ख्याल के गर्नुपर्छ भने विशेष तपाईको सास सासमा विष्णुको नाम होस्, माता लक्ष्मीको नाम होस्, ओम विष्णवे नमः, ओम विष्णवे नमः, ओम श्रीम श्रीयै नमः, ओम श्रीम श्रीयै नमः। यो मन्त्र चाहिँ सास सासमा होस्। खानपिनमा विशेष ध्यान दिनुहोस्। यदि तपाईँ निर्जल व्रत बस्नु भएको छैन, शुद्ध मात्र खान्छु भनेर बस्नु भएको छ भने चामललाई परित्याग गर्नुहोस्। यो दिनमा हामी चामलको भात पकाएर दैनिकी रूपमा खाइरहेका छौँ भने यो दिन चामललाई त्याग्नु पर्यो। विशेष त अन्नलाई त्याग्दा राम्रो हुन्छ। सकिँदैन भने फलफुल कन्दमूल ग्रहण गर्न मिल्यो, जल आचमिलले लिन मिल्यो, बुझ्नु होला है। होइन अब जल खाएरै बस्छु भन्दा त जल खान मिलिहाल्यो मित्र, बुझ्नु होला। अब शुद्धतामा ध्यान हामीले के दिनु पर्यो भने यो दिनमा घरमा त्यस्ता चिजहरू जुन माछा मासु लसुन प्याज राजसी तामसी प्रकृतिका कुनै पनि प्रकृतिका भोजनहरू तपाईँको भान्सा कोठामा नपाकोस्। तपाईँ त व्रत बस्नुभएको छ अथवा शुद्धतामा बस्नुभएको छ, परिवारमा तपाईँ मात्र त हुनुहुन्न, तपाईँका अरू सदस्यहरू हुन्छन्, सबैलाई बन्देज लगाउनुपर्छ। यदि तपाईँ व्रत बसिरहनु भएको छ, तपाईँकै भान्सा कोठामा चाहिँ यस्ता चिजहरू अबुझ चिजहरू पाकिरहेका छन् भने त्यो व्रतको कुनै पनि प्रकृतिको अर्थ रहँदैन मित्र, बुझ्नुहोला। अब अहिले समय यस्तो छ कि आधुनिकीकरण बढ्दैछ, हरेकले आफ्नो काममा जानुपर्ने हुन्छ। यस्तो अवस्था पनि ख्याल के रखोस् भन्दा विशेष त अशुद्ध चिजहरू चाहिँ नखानुहोस्, बाहिरका चिजहरू। तपाईँ व्रत बस्नुभएको छैन तर एकादशीको यो विशेष महिमा बोकेको दिन अनि तपाईँले बाहिरका चिजहरू खाइदिनुहुन्छ, जङ्क फुड फास्ट फुड लगायतका चिजहरू खाइदिनुहुन्छ भने यसले अशुद्धिकरणको वृद्धि गर्छ। हामीलाई त माता लक्ष्मीको वास होस्, विष्णु भगवानको वास होस्, जुन तुलसाको मोठ हामीले निर्माण गरेका हुन्छौँ त्यहाँबाट सकारात्मक ऊर्जा आओस् भन्ने नै चाहना हुन्छ नि। यसो हो भने परिवारका कुनै पनि सदस्यले यो दिनमा अशुद्ध भोजन ग्रहण नगर्ने, बुझ्नु होला है त। यी कुराहरू हामीले विशेष ख्याल राख्नु पर्यो। अब भने तपाईँले सङ्कल्प लिएर सूर्य उदय पश्चात जल लिनु भएको छैन भने अब जल लिने कहिले त भन्दा भोलिपल्टको दिन बिहान त्यही सूर्य उदयको समयसम्म जल ग्रहण नगर्ने र तत्पश्चात दान दिएर ब्राह्मणलाई बोलाएर दान दिएर ब्राह्मणलाई भोजन गराएर तत्पश्चात मात्र जल ग्रहण गर्ने, भोजन लिने, अन्न ग्रहण गर्ने। अब यो एकादशीको व्रतमा हामीले दान दिन सक्ने र फलिफाप हुने दानहरू के के हुन् त भन्दा पंखा, हाते पंखा दान दिनु सर्वाधिक उत्तम हुन्छ। निर्जला एकादशीको दिन हाते पंखा यदि कसैले दान दिन्छ भने विष्णु भगवानको प्रिय हुन जान्छ। यसैगरी माटोको भाँडो, यो गर्मीको मौसममा माटोको भाँडो जसमा चाहिँ पानी राखेर चिसो हुँदै जान्छ, माटोको भाँडोमा राखिएको पानी, त्यो पानी पिउनका लागि उपयोगी माटोको भाँडो हो। निर्जला एकादशीको दिन पो पानी नपिउनु भनिएको त यदि व्रत बस्दै हुनुहुन्छ भने, तर अरू दिन त पिउन मिल्यो। त्यसका लागि उपयोगी माटोको भाँडो तपाईँले दीन दुखी गरिब ब्राह्मणका नाममा दान दिनुभयो भने सर्वाधिक उत्तम फल प्राप्ति हुन जान्छ मित्र, बुझ्नु होला है। यो एकादशीको महत्त्व अत्याधिक ठुलो। पाण्डव मध्येका भीम खानाका अत्यन्त शौकिन र भीमले पनि ऋषिको सल्लाह अनुसार यो व्रत लिएको कारणबाट यो व्रत हर कोहीले लिन आवश्यक छ। होइन व्रत लिन सकिँदैन भने पनि विशेष त शुद्धतामा भने रहौँ, विष्णुको नाम जपिने रहौँ। ओम विष्णवे नमः, ओम विष्णवे नमः। मन्त्र त हामीले बार बार लिन सक्छौँ, सास सासमा नाम लिन सक्छौँ, विष्णु भगवानको, माता लक्ष्मीको लिन सक्छौँ। यसरी शुद्धिकरणमा रहेर हामीले यो एकादशीको दिनलाई गुजार्न सक्यौँ, बिताउन सक्यौँ भने अवश्य पनि विष्णुको कृपा हामीलाई प्राप्ति हुन्छ नै, माता लक्ष्मीको कृपा प्राप्ति हुन्छ नै। जब विष्णु र लक्ष्मीकै कृपा प्राप्ति हुन्छ भने जीवनमा अरू के नै चाहियो र? यस लोकमा पनि पुण्य प्राप्ति गर्यौँ भने त्यो पुण्यको फल फेरि परलोकमा पनि प्राप्ति हुन्छ। त्यो कारणबाट हामीले हाम्रा सन्तानलाई पनि यी संस्कारहरू सिकाउँदै लानुपर्छ र हामीले पनि यी संस्कारहरू छोड्नु हुँदैन मित्र। आज महत्त्वपूर्ण सन्दर्भ तपाईँ माझ राखेको छु। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ, चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिइएको नम्बर हो, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। अरू विविध विषय र वस्तुहरू लिएर उपस्थित हुन्छु नै। तपाईँ विशेष त त्यो नम्बरमा सम्पर्क गर्नुहोस्। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ। हस्, अर्को भिडियोमा अवश्य पनि भेट हुनेछ। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।